नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। आज पनि हामी कार्यक्रम कर्णाली बहसमा कालीकोट जिल्लाको पलाँता गाउँपालिकाले के के विकास निर्माणका कामहरू गरिरहेको छ र अहिले पलाँता सरकार चाहिँ कसरी सञ्चालन भइरहेको छ, पिछडिएको क्षेत्र पनि हो, विकासमा कठिनाइ पनि हो, सम्भावना र अवसर सबै भएको स्थानीय तहको रूपमा चाहिँ पलाँता गाउँपालिका चिनिन्छ र यसलाई चाहिँ सञ्चालन र त्यहाँका जनताका आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि 5 वर्षीय कार्यकाल सकेर दोस्रो 5 वर्षीय कार्यकालको पनि 2 वर्ष बित्दैछ। के के विकास निर्माणका कामहरू भए र प्रदेश सरकारले हेर्ने दृष्टिकोण स्थानीय सरकारलाई के रह्यो, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ पलाँता गाउँपालिकाका अध्यक्ष बिश्नु बहादुर रोकाया इन्द्र हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बहसमा स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँले स्थानीय सरकारको जिम्मा लिएको करिब 2 वर्ष पुरा भयो, के के कामहरू गर्नुभयो?
पलाँता गाउँपालिकाको अब मैले कार्यकाल सम्हाल्दै गर्दा अब 2 वर्ष पुरा भएर 3 वर्षको प्रक्रिया अब सुरुवाती भएको छ। हामीले पलाँता गाउँपालिकाको मुख्य गरिकन आवश्यकतालाई प्राथमिकताको आधारमा केन्द्रीकरण गरेर, प्राथमिकीकरण गरेर हामीले कामहरू अगाडि बढाएका छौँ, जसमा पलाँता गाउँपालिका भौगोलिक रूपले अत्यन्तै विकट र अलिकति धेरै तपाईँ सदरमुकामबाट 23 कोस टाढा भएको पालिका भएको हुनाले यातायातको पहुँचमा पलाँता गाउँपालिका थिएन। हामीले यो वर्ष जसरी पनि हाम्रो कार्यकालभित्रै पलाँता गाउँपालिकाको प्रत्येक वडामा सडक सञ्जाल पुग्नुपर्छ भन्ने हेतुले हामीले प्लान बनायौँ र सडक अब लगभग तपाईँको 8 वडामा त टच, 9 वडामा टच गरिसक्यो र अब तपाईँको 7 नम्बर वडाको केही भूगोल बाँकी छ भने एउटा प्राथमिकता त्यो भयो। अर्को हामीले टेलिकमको पनि अत्यन्तै समस्या थियो, त्यहाँ फोन नलाग्ने, जनतालाई एकदम सास्ती हुने। अहिले पनि फेरि वडा नम्बर 6 को केही भूगोलमा फोन लाग्दैन, त्यसको लागि पनि हामीले तपाईँको दूरसञ्चार अथवा हामीले तपाईँको सञ्चार मन्त्रालय मार्फत फेरि हामीले पलाँता गाउँपालिकाको वडा नम्बर 4 को रेज्यो भन्ने ठाउँमा टावर सञ्चालनमा ल्याउनको लागि यो बर्खाको झरीले गर्दा रोकिएको छ, त्यो प्रक्रिया पनि सुरु भएको छ। भने अर्को खानेपानीका कुराहरूमा पलाँता गाउँपालिकाको वडा नम्बर 2 भनेको सबैभन्दा समस्या भएको पालिका, के अरे तपाईँको हाम्रो पालिकाभित्रको वडा हो। त्यो वडाको तपाईँको घरधुरी 436 घरधुरी छ। 436 घरधुरीलाई पानीको पहुँच प्रत्येक घरमा एक घर एक धाराको तपाईँको कार्यक्रम हामीले सुरुवात गऱ्यौँ र अन्तमा पानीको स्रोत भएन। पानीको स्रोत नहुँदा वडा नम्बर 3 मेरो आफ्नै वडा, म आफ्नै तपाईँको यो त्यही सम्बन्धित वडाको मान्छे म पनि हो, नागरिक, त्यो वडाबाट पानी दिनपर्छ भनेर त्यहाँको नागरिकलाई सम्झाएर तपाईँहरूले सिँचाइ गर्नुपर्ने, 2 नम्बर वडाको जनताले पानी खान नपाउने, त्योभन्दा विडम्बनाहरू के हुनसक्छ भन्ने खालको तपाईँको छलफल गरेर जनतासँग बृहत बसाइ गरेर हामीले 436 घरमा एक घर एक धारा पानी सञ्चालन गरेका छौँ। त्यस्तै वडा नम्बर 5 मा पनि हामीले एक घर एक धारा पानी लगभग 75 तपाईँको घरधुरीले खानेपानी खानुभएको छ। तुसारे, गोठाली चौर लगायतको वडा नम्बर 6 र 5 को संयुक्त बस्ती छन्, अनि जाँफे भयो हो। यसरीकन खानेपानीका पनि हामीले निर्माण गरेका छौँ।
तर तपाईँले यत्रो काम गरिरहँदाखेरि पनि अहिले पनि पलाँता गाउँपालिकाको सामाजिक सञ्जालमा एकदम आलोचना भइरहेको छ कि जनताले अधिकार पाएनन्, जनताले पाउने सेवा सुविधा अहिले पनि पाइरहेछन् भन्ने आइरहेछ नि त।
यो हजुरको कुराको नाममा कुरा काट्नेको नाममा कुरा काट्नु, विरोधको नाममा विरोध गर्नेहरूसँग हाम्रो भन्नु केही छैन। तर स्थलगत तपाईँको अध्ययन गरेर हामीले यो दसैँ तिहारको बिचमा फेरि मिडियालाई लिएर पनि एकचोटि हामीले भए गरेका, हामीले गर्न सकेका उपलब्धिहरूलाई पनि कसरीकन तपाईँको व्यवस्थापन गर्न सकेर प्रचार गर्न सकिन्छ भन्नेतिर पनि अब लाग्नुपर्ने देखियो। नत्र भने हामीले धेरै बढाइ चढाइ गरेर प्रचार किन गर्ने जनताको काम हो भन्ने तरिकाले पनि लागेका हौँ। अहिले भर्खरै वडा नम्बर 8 मा पनि तपाईँको एक घर एक धुरी, के अरे एक घर एक खानेपानीको धारा हैन निर्माण गरेका छौँ। वडा नम्बर 9 मा पनि यतिखेर निर्माण गरी सम्पन्न गऱ्यौँ। वडा नम्बर 3 मा पनि गरेका छौँ खानेपानीको हैन। लगभग पलाँतामा 90% खानेपानीको व्यवस्थापन गरेका छौँ। बरु एउटा समस्या के छ भने बर्खा लाग्यो भने बाढी पहिरोले धेरै खानेपानीका लाइनहरूलाई तोडमोड गर्ने अथवा बगाउने खालको समस्याले फेरि बल्झिएला समस्या, नत्र भने हामीले त्यसरी तपाईँको समस्या समाधान गरेका छौँ। बरु एउटा मिडियामा किन त्यसै मिडियालाइज गर्नु हुने कुरा जनता सन्तोष नै हुनुहुन्छ, जनताले बुझेकै हुनुहुन्छ हैन।
जनताले स्थानीय सरकार भएको अनुभूति गर्नु नै भएको छ भन्ने तरिकाले हाम्रो बुझाइ हो।
भनेपछि तपाईँको भनाइ चाहिँ यो त्यहाँका स्थानीय नागरिकहरूलाई पाउनुपर्ने आधारभूत सेवाहरू सरकारले दिइरहेको छ, दिँदैछ, तर बाहिर यो स्टन्टबाजी भने जस्तो अहिले स्टन्टबाजी बढी चलिरहेको छ सामाजिक सञ्जालमा, त्यो चाहिँ गर्न जरुरी छैन भनेर प्रचार नभयो भन्नुभयो।
त्यही हो हामीले भनेका हौँ के भने वर्ष 5 वर्ष हाम्रो कार्यकालभरिको एकचोटि तपाईँको सर्लक्क मिडियामा ल्याउँला भन्ने तरिकाले पनि बुझाइ भयो हाम्रो। र अर्को कुरा हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने सकारात्मक काम भएको, प्रगति भएको देख्दैन हैन। कति सिस्टममा पालिका गएको छ हैन, पालिकाको कोही कर्मचारीले तलब पाएन भनेर कोही कराएर रोही कराएर सडकमा हिँडेर देख्नुहुन्छ अहिले, त्यो पनि देखिँदैन। उपभोक्ताले हामीले भुक्तानी पाएन भन्ने तरिकाले पनि समस्या तपाईँको देखाएको त्यो पनि छैन हैन। जनप्रतिनिधि साथीहरूले पनि सभामा कार्यपालिकामा कुनै अब तपाईँको अब बलमिच्याइ भयो अथवा कुनै प्रकारको हाम्रो कुरालाई सुनवाई भएन भन्ने खालको पनि कुरा छैन हैन।
बजेट पास भएन भन्ने थियो नि, के हो यो कुरा?
हो, बजेट पास भए नभएको त नेटमा हेर्नु न, कालीकोट जिल्लाको पलाता गाउँपालिकाले असार 10 गते बजेट पास गरेको छ। नेटमा के अरे तपाईँको न्युजमा हेर्नु होला हैन, के अरे तपाईँको सिस्टममा हेर्नु होला, स्थानीय सङ्घीय मामिला मन्त्रालयको हैन, स्थानीय तपाईँको विकास के अरे स्थानीय तहहरूको भने बजेट हामीले तपाईँको विवाद हुने गरी कुनै पनि समस्या हुने गरिकन हामीले ल्याउँदैनौँ पनि, हामीले विवाद भएको पनि छैन।
तर तपाईँको पालिकामा हेर्ने हो भने विकट छ, तपाईँले भनिहाल्नुभयो 23-24 कोष जिल्ला अस्पताल जिल्ला सदरमुकामदेखि चाहिँ पलाँता गाउँपालिकासम्मको त्यति लामो दूरी छ। त्यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षामा बढी फोकस, बढी ध्यान दिनुपर्ने हो। अब स्वास्थ्यतर्फ हेर्ने हो भने पनि त्यहाँ तपाईँको एमबिबिएस डाक्टरसम्म आवश्यकता हो पलाँता गाउँपालिकामा, होइन?
हजुर,
अहिले स्वास्थ्य र शिक्षालाई चाहिँ कसले अगाडि बढाउनु भएको छ? स्वास्थ्यलाई र शिक्षालाई कुन प्राथमिकता दिएर चाहिँ अगाडि बढिरहेको छ सरकार?
अब यो विषयमा शिक्षा क्षेत्रमा विशेष गरिकन हामीले 41वटा हामी पलाँता गाउँपालिकामा विद्यालयहरू छन्। 41वटा विद्यालयमा लगभग 7,500 विद्यार्थीहरूले पठन पाठन भइरहेको छ। हामीले हाम्रो पालिकाको स्थानीय स्रोत साधन, आन्तरिक स्रोत साधन र बजेटलाई व्यवस्थापन गर्दा पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यलाई हामीले छुट्याएर त्यसपछि अन्य अन्य विकासी काममा हामीले तपाईँको लगानी गर्ने गरेका छौँ। भने स्वास्थ्य क्षेत्रमा पनि अहिले पलाँता गाउँपालिकामा 10 शय्या अस्पताल छ। 10 शय्या अस्पतालमा हामीले 24 घन्टा एमबिबिएस डाक्टरको सेवा सुविधा अहिलेसम्म पनि प्रवाह गरेका छौँ। स्वास्थ्य क्षेत्रमा हाम्रो 6वटा बर्थिङ सेन्टर छ। 6वटा बर्थिङ सेन्टरमा महिला अथवा गर्भवती आमाहरूको अकालमै मृत्यु नहोस् भनेर हामीले 24 घन्टा अनमीहरू अथवा स्वास्थ्य कर्मीहरूलाई तपाईँको ड्युटी दिने गरेका छौँ। अब बर्थिङ सेन्टरमा त धेरै महिलाहरू के तपाईँको स्वास्थ्य कर्मीहरूलाई गाह्रो हुन्छ भनेर नाइट र डे ड्युटीको पनि व्यवस्था गरेका छौँ। भने स्वास्थ्य क्षेत्रको उपकरणलाई पनि उत्तिकै हामीले व्यवस्थापन गरेका छौँ। भने अन्य अब शिक्षा क्षेत्रको अघि पनि मैले भने पूर्वाधारलाई विशेष महत्त्व दिएका छौँ। पूर्वाधार सँगसँगै शिक्षामा सुधार ल्याउन कसरी सकिन्छ भन्ने तरिकाले पनि हामीले सोच्यौँ र अघिल्लो वर्ष स्वास्थ्य के अरे शिक्षा नीति बनायौँ। अहिले शिक्षा कार्यविधि, शिक्षा नीतिलाई टेकेर कार्यविधि बनाएका छौँ टेकेर, र त्यो कार्यविधिलाई अब यो तपाईँको वर्ष हामीले कार्यान्वयन गर्दैछौँ। शिक्षकहरूको पनि अलिकति चेतना स्तर अथवा मोटिभेट गर्ने कार्यक्रमहरू पनि हामीले बनाएका छौँ। भने अर्को एउटा विडम्बना के छ भने पलाँता गाउँपालिकामा हुन त यस्ता स्थानीय त अन्य स्थानीय त पनि समस्या होला, 100 जना सङ्घीय सरकारको माताहतबाट तपाईँको तलबको व्यवस्थापन हुने हामीसँग सहरहरू हुनुहुन्छ होइन, कार्यालय सहयोगी हुनुहुन्छ। 102 जना पलाँता गाउँपालिकाले तपाईँको राखेका छ, हामीले करारमा राखेका छौँ।
करारमा
यस्तो समस्या छ भने वर्षमा हामीले 2 करोड 10 लाख रुपियाँ करार तपाईँको कर्मचारी अथवा शिक्षा क्षेत्रका कर्मचारीहरूको लागि मात्रै छुटाउनुपर्छ।
करारलाई दिनु।
1 करोड तपाईँको 30-40 लाख रुपियाँ तपाईँले शिक्षा क्षेत्र के अरे स्वास्थ्य क्षेत्रको कर्मचारीले छुटाउनुपर्छ भने यति समस्याहरू छन्। तर यो समस्यालाई सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहको पीडालाई बुझेको हामीले तपाईँको अनुभूति नै गर्न पाएका छैनौँ।
यति बेला कर्णाली प्रदेश सरकारले बजेट पनि भर्खर ल्याएको छ, तपाईँले स्थानीय सरकारले पनि बजेट ल्याउनु भएको छ।
हजुर,
प्रदेश सरकारले पलाँता गाउँपालिकालाई हेर्ने दृष्टिकोण कस्तो रह्यो? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब पलाँता गाउँपालिकालाई प्रदेश सरकारले तपाईँको हेर्ने दृष्टिकोण अथवा बजेट व्यवस्थापनको प्रक्रिया हेर्दाखेरि हामी अत्यन्त असन्तुष्ट छौँ। हामी अघिल्लो वर्ष पनि आर्थिक वर्षमा पनि त्यस्तै समस्या झेलेका हौँ। यो वर्ष पनि पलाँता गाउँपालिकालाई प्रदेश सरकारले केही पनि छोएन।
हामीले विशेष गरिकन सडकको समस्या हो हाम्रो। जनताले 6 घन्टा भारी बोक्नु परेको छ, चामल बोकेर खानु परेको छ। सडकमा तपाईँ अलिक बजेटको व्यवस्थापन गरिदिनु पर्ला प्रदेश सरकारले, अन्य कृषिमा पनि उत्तिकै जोड दिनु पर्ला। हो, यसरीकन तपाईँको भएको छ समस्याहरू। प्रदेश सरकारले हामीले त के अनुभूति गरिसक्यौँ भन्नुहुन्छ भने जुन ठाउँमा अलिकति नेताहरूको वर्चस्व छ, जो नेताहरूलाई तपाईँको रिझाउने, अब नेताको पेरिफेरीमा मन्त्रीको वरिपरि जो 24 घन्टा घुम्ने छन् उनीहरूलाई मात्रै तपाईँको केन्द्रित गरेको देखियो प्रदेश सरकारले। वास्तविक पीडा कहाँ हो? स्थानीय सरकारको निर्णयलाई, स्थानीय सरकारले गरेका सिफारिसलाई तपाईँको एउटा डस्टबिनमा फालेर निश्चित मुठीभर मान्छेहरूलाई प्रयोग गरिकन तपाईँको बजेट विनियोजन गर्नुले यो बजेटले परिणाम निकाल्दैन भन्ने कुरामा हामीले तपाईँको त्यो एउटा निचोड निकालेका छौँ, एउटा निष्कर्षमा पुगेका छौँ हामी। त्यसैले कर्णाली प्रदेश सरकारले पलाँता गाउँपालिकालाई यो वर्ष यति अन्याय गरेको छ हैन, त्यसको सीमै छैन अहिले।
अब तपाईँले ठ्याक्कै कुरा ल्याइहाल्नुभयो, यो बजेट आउनुभन्दा केही महिना अगाडि हाम्रो नरहरिनाथ गाउँपालिकाका अध्यक्षले यो स्थानीय सरकार प्रमुखले पनि यो बिचौलिया काउन्टर होइन, यो काउन्टर कहाँ छ देखाइदिनु पऱ्यो, नभए हाम्रोमा बजेटै नजाने हो कि भनेको ठ्याक्कै मिल्दोजुल्दो भयो जस्तो लाग्यो नि तपाईँलाई।
अब यस्तो होइन, पीडा र विषयवस्तु सबै एउटै त हो नि हैन, सबै स्थानीय तहका पीडा समस्याहरू एउटै छन्। यसरी तपाईँको प्रदेश सरकारले आफ्ना गतिविधि अगाडि बढाउने हो भने प्रदेश सरकारले आफ्नो हैसियत नै कहिलेकाहीँ भुल्छ कि अथवा भुलेको हो कि भन्ने सम्मको पनि अनुभूति हुन्छ हामीलाई हैन। बजारमा बिचौलियाको बिकबिकी हुने, मन्त्रीज्यूले मुख्यत भेट्नै गाह्रो मन्त्रीज्यूलाई, यदि भेटेर प्लान अथवा आफ्नो स्थानीय तहका प्लानहरूलाई हैन विस्तृत रूपमा छलफल गर्दा हाम्रा आवश्यकता यही हुन्, प्रदेश सरकारले यो ठाउँमा यो योजनामा सम्बोधन गरिदियोस्, गर्यो भने अझ हामीलाई तपाईँको सहज हुन्छ। स्थानीय सरकारलाई सञ्चालन गर्नको लागि अथवा स्थानीय सरकारले अन्य ठाउँमा काम गर्न सजिलो हुन्छ भन्ने कुराहरूलाई तपाईँको हामीले त्यति मर्मबोधका साथ राख्दा पनि सुनवाई नहुनु भनेको हैन। यो त
मन्त्रीलाई टाइम दिएर पालिकाबाट आउनु पर्यो, भेट्नु पर्यो, सबै कुराहरू प्रस्तावहरू राख्नु पर्यो, त्यो चाहिँ डस्टबिनमा फाल्ने, योजना चाहिँ मुठीभर हाल्ने।
हाम्रा जति निर्णयहरू तपाईँको कार्यपालिकाले गरेका निर्णय छन्, गाउँसभाले गरेका निर्णयहरू छन्, हामीले त्यही निर्णयलाई टेकेर ती योजनाहरूमा तपाईँको सिफारिस गरेका छौँ, ती सबै डस्टबिनमा तपाईँको रद्दीको टोकरीमा फ्याँकिएको बाहेक अरू केही छैन।
त्यसो भएपछि तपाईँले यो अघिल्लो 5 वर्षे सरकार सञ्चालन हुँदै गर्दाखेरि एउटा बाहिरबाट तपाईँको जनतालाई जसरी खबरदारी गर्नुहुन्थ्यो सरकार, जनता भएर सरकारलाई, त्यो गरिरहँदाखेरि अहिले जुन तपाईँले सरकारको नेतृत्वमा पुग्नुभयो, म यो सरकारमा पुगिसकेपछि मैले यो गर्छु भन्ने तपाईँको जुन योजना प्लान थियो त्यो कार्यान्वयनमा कतिको चुनौती अवसर के पाउनुभयो?
हजुर, हो, हामीले चुनौती त जुनसुकै काम गर्दा चुनौती नै मोल्न पर्छ। सर्वसम्मत कुनै पनि तपाईँको विवाद रहित कुनै पनि कामहरू हुँदैनन्। कतिपय जनताको एकदम जीवनसँग जोडिएका कामहरू गर्ने इच्छा र आकाङ्क्षा हुँदाहुँदै त्यही अनुसारले कामहरू प्लानहरू अगाडि बढाउँदा पनि केही मान्छेहरू सुनियोजित ढङ्गले कुरा काट्ने मान्छेहरू हुन्छन्, त्यसमा चुनौती पनि छ। र हामीले म तपाईँको पार्टीको नेतृत्व सम्हाल्दै गर्दा र अहिले सरकारको नेतृत्व सम्हाल्ने अवसर पाउँदै गर्दा जो अलिकति अहिले के छ भने हामीले सोचेको, मैले आफ्नै तरिकाले के अरे प्लान के बनाएको थियौँ भने मुख्य गरी पलाँता गाउँपालिका यातायातको पहुँचमा ल्याउनुपर्छ भन्ने थियो, त्यो पनि गऱ्यौँ। खानेपानीको समस्या छ, समाधान गर्नुपर्छ भन्ने भयो, त्यो पनि भयो। टेलिकमको समस्या थियो, पलातामा तपाईँको फोन लाग्दैन थियो, त 4G चल्दैन थियो, अहिले त्यो पनि एकाध भूगोल बाहेक अधिकांश भूगोल 99% भूगोलमा हामीले तपाईँको टेलिकमको पहुँच पुगाएका छौँ। अर्को कुरा पलाँता गाउँपालिकाको कार्यालयमा आउनुभन्दा अगाडि 4 ठाउँमा थियो। एउटा दुर्सीमा थियो, वडा नम्बर 7 र 2 को बिचको भूगोलमा। अर्को कार्यालय वडा नम्बर 2 को लोणे जिउलोमा थियो। अर्को एउटा कार्यालय पलाँता गाउँपालिकाको वडा नम्बर 9 को थिर्पुमा थियो भने चौथो कार्यालय पलाँता गाउँ के अरे मानमा सदरमुकाममा थियो। है भने हामीले यसरी जनतालाई शास्ति दिएर हुँदैन, एक ठाउँमा केन्द्रीकृत हुनुपर्छ। बरु अहिले दुर्सी र लोणे भन्दा थिर्पुबाटै सेवा प्रवाह गरौँ र पलाँता व्यवस्थित गरौँ र पलाँता गाउँपालिकाको सेन्टर लोणे जिउला भनेर बनाइएको 79को बाढी पहिरोले उच्च जोखिममा भएको बस्ती त्यो भूगोल देखियो।
व्यवस्थित गर्ने।
त्यसो भएर अड्डा हैन सञ्चालन गर्ने कुरा त अर्को दोस्रो पाटो, पहिला अड्डा कुन ठाउँमा राख्दा सुरक्षित हुन्छ, सरकार अथवा अड्डा नै सुरक्षित छैन भने नागरिक सुरक्षित कसरी गर्न सकिन्छ भन्ने हेतुले हामीले रानी बिसौना भन्ने ठाउँमा अत्यन्तै सुरक्षित ठाउँ, 24 घन्टा 4G सञ्चालन हुने ठाउँ, पर्याप्त भूगोल भएको ठाउँ र जनतालाई अब सबैलाई पहुँच हुने ठाउँ भएको हुनाले हामीले रानी बिसौनालाई केन्द्रित गरेर अब भदौमा हामी गाउँपालिका स्थायी गाउँपालिका सेन्टरमा हामी सर्दैछौँ, भवन निर्माण प्रक्रियामा छन् भने हामीले तपाईँको अझै जो जनतामा बोलेका बाचाहरू छन् ती बाचाहरू पुरा गर्नुपर्ने अझै बाँकी छ। र अहिले पलाता गाउँपालिका अन्तर प्रदेश सुदूरपश्चिम प्रदेशको स्वामी कार्तिक गाउँपालिकामा पनि सडक सञ्जालबाट जोडिसकेका छ, अन्तर जिल्ला जुम्लामा पनि जोडिएको छ। यदि हामीले पलाताबाट जुम्ला जानु छ भने अब मानमा सदरमुकाम भएर घुमेर जान पर्दैन। यो अहिले बर्खाको बाटो अलि बाटो बिग्रेको छ, अहिले अवरुद्ध भएको छ सडक, नत्र भने हामीले तपाईँको थिर्पो के अरे पलाताबाट सिधै जुम्ला जानको लागि वडा नम्बर 6 को जाफे हुँदै उदी हुँदै हामीले जुम्ला जाने ट्र्याक पनि ओपन गरिसकेका छौँ।
अब अहिले सहरी विकास मन्त्रालय मार्फत एउटा स्मार्ट सिटी पलाता गाउँपालिकामा बजेट विनियोजन भयो, कार्यान्वयन हुन्छ छैन?
सिटी हजुर हो। यो त बजेट विनियोजन मात्र होइन, यो त के अरे तपाईँ कार्यान्वयन भन्नाले अब यो भदौ असोजबाट कार्यान्वयनमा आउँछ। सहरी विकास मन्त्री आदरणीय नेता धनबहादुर बुढाको सो पहलमा पलाता गाउँपालिका जस्तो दुर्गम ठाउँमा अत्यन्तै सम्भावना पनि छ है पलाता गाउँपालिकामा। हामीले त पलाता गाउँपालिका कस्तो ठाउँमा अवस्थित छ भने सिराँतमा रारा छ, मुगु जोडिएको छ, पूर्वमा जुम्ला छ, हामीसँग जोडिएको बाजुरा छ, लगभग 3-4वटा जिल्लाहरू कर्णाली करिडोर साइडमा छ भने त्यो ठाउँमा स्मार्ट सिटीको आवश्यकता हो सैन भन्ने ठाउँमा भनेर हामीले तपाईँको निर्णय गऱ्यौँ। र उहाँहरूको तपाईँको जो एउटा टिम छ त्यो टिमको साथीहरूले पनि एकदम कसिएर अथवा निरन्तर अथवा भित्रैदेखि केही बनाउनुपर्छ भन्ने एउटा खालको उत्प्रेरणा जगाएर उहाँहरूले पनि तपाईँको त्यो पहल गर्नुभयो र हामी सैन स्मार्ट सिटी भदौ असोजबाट हामी निर्माण प्रक्रियामा अथवा डिपिआर प्रक्रियाबाट अगाडि बढ्छ।
अब विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा नै अगाडि बढाइराख्नु भएको छ।
हजुर
अब अर्को कुरा भनेको तपाईँको व्यक्तिगत तर्फ नै मैले जोडेँ, अहिले केही सामाजिक सञ्जालमा केही व्यक्तिहरूले तपाईँले नै आक्षेप लगाउने गरेर तपाईँको सहकारी मार्फत चाहिँ सरकारले दिएको पैसा या त लिएको पैसाले गर्दाखेरि चाहिँ अलिकति हिनामिना भयो, सरकारी सम्पत्तिको दुरुपयोग आफैले गर्ने, आफै सरकार सञ्चालन गर्ने, आफै सरकारमा बस्ने अनि के हो भन्ने पनि धेरै कुराहरू आइरहेछ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँले प्रष्ट रूपमा चाहिँ के भन्नुहुन्छ? तपाईँ सहकारी सञ्चालक पनि हो?
सहकारी सञ्चालक म गाउँपालिका अध्यक्ष भन्नुभन्दा अगाडि एउटा सहकारी थियो, त्यो सहकारीको म सञ्चालक अध्यक्ष पनि थिएँ र अहिले म छैन। भने अघिल्लो कार्यकालमा सहकारी मार्फत घाटाचौरमा एउटा नर्सरीको स्थापना गरेका थियौँ, बजेट 5 लाख हो। त्यो बजेट के थियो भने इस्टिमेटमा अहिले पनि हेर्दा हुन्छ, कुनै त्यस्तो चासो र चिन्ता भएको मान्छेले कुरा उठाउनु एकदम जायज छ हैन, जनताले बुझ्न पाउनु पर्यो। सम्बन्धित साथीहरूले तपाईँको जो कुरा उठाउने साथीहरूले पनि बोल्न पाउने अधिकार छ। र तर तपाईँको त्यो 5 लाखमा इस्टिमेटमा घेरबार मात्रै छ सहकारीको। हामीले घेरबार मात्रै गरेनौँ कि नर्सरी उत्पादन गरेर वडा नम्बर 9 मा बुट्टा वितरण पनि गरेका हौँ है, त्यो कुरा। अर्को तपाईँको जो सुपथ मूल्य पसलको कुरा छ, सुपथ मूल्य पसल भनेको अनुदान थिएन, ऋण थियो हैन। त्यो ऋण प्रत्यक्ष नागरिकलाई दिँदा नमिल्ने भएको हुनाले सरकारी पैसा एउटा माध्यम बनाएर सहकारी मार्फत दिएको थियो, जसमा 3टा सहकारीलाई 9वटा वडाको अनि तपाईँको जिम्मेवारी दिएर एउटा सहकारीले 3टा वडालाई तपाईँको के अरे सुपथ मूल्य पसलको जिम्मेवारी गर्ने गरेर दिएको।
सुपथ मूल्य पलस
त्यो पैसा तपाईँको वडा नम्बर 1, 2, 3 मा मसित भएको सहकारी मार्फत हामीले सञ्चालनमा ल्याएका हौँ। त्यो पैसा अहिले तपाईँको जननागरिकबाट असुली भएर राज्य कोषमा पनि गइसक्यो, जम्मा भइसक्यो हैन।
जम्मा भइसक्यो।
अब बोल्नेहरूले पनि कम्तीमा आफ्नो मर्यादा, आफ्नो कुनै पनि तपाईँको हैसियत पनि कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो मेरो मप्रति पनि प्रश्न के अरे चिन्ह खडा होला है। तर कुराको नाममा कुरा, विरोधको नाममा विरोध, कुरा काट्नेको नाममा कुरा काटेर हामी कहाँ पुग्न सकिन्छ है? हो, सचेत गर्नुपर्छ, नागरिकलाई सजग बनाउनुपर्छ, नागरिकलाई तपाईँको सूचना प्रवाह गर्नुपर्छ, हामी मान्छौँ। तर तपाईँको अनावश्यकको तपाईँको कपुकल्पित भ्रम हैन छर्न पनि त त्यति राम्रो हुँदैन होला नि हैन।
गलत अफवाह चाहिँ फैलाउनु भएन अनावश्यक।
हामीले अर्काको तपाईँको अनुहारमा चोरी औँला ठड्याउँदा चार औँला आफूतिर पनि फर्केकै हुन्छ भनेर पनि त बुझ्नुपर्छ नि हैन।
त्यसो भएपछि अब तपाईँले यति बेला नेकपा माओवादी केन्द्र सरकारबाट लगभग बाहिरिसकेको छ होइन?
हजुर।
अब नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच गठबन्धन भएर अहिले चाहिँ हामी सरकार सञ्चालन गर्छौँ भनेर एकाएक नयाँ गठबन्धन बनेर तपाईँको सरकारमा अगाडि बढेको छ।
हो।
अब तपाईँ एउटा माओवादी केन्द्रको एउटा कालीकोट जिल्लाको समग्र रूपमा अहिले स्थानीय सरकार प्रमुख पनि हुनुहुन्छ, तपाईँ माओवादीको नेता पनि हो। अब यो गठबन्धनलाई चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ, कसरी बुझ्नु भएको छ? यो दीर्घकालीन रूपमा टिक्छ टिक्दैन होइन? यसले चाहिँ जनतामा कतिको फाइदा या घाटा के गर्छ जस्तो लागिरहेको तपाईँलाई?
अब यो विषयमा हेर्नुहोस्, माओवादी पार्टी अहिले सत्ता बाहिर भएर प्रमुख प्रतिपक्षको भूमिकामा छ हैन। यो अनौठो कुरो जस्तो लाग्दैन, यो आकाश खसेको पनि होइन, धरती भाँसिएको पनि होइन हैन। गठबन्धन भन्ने कुरा जति बेलासम्म दुईटै तपाईँको शक्तिको अथवा गठबन्धनमा आउने दलहरूको स्वभाव मिल्छ, व्यवहार मिल्छ हैन, उहाँहरूका एजेन्डा मिल्छन्, तबसम्म गठबन्धन हुने हो। जब त्यो प्रक्रियाबाट बाहिर जान्छ गठबन्धन तपाईँको विघटन हुने अथवा गठबन्धन विघटन हुने हो भनौँ न हैन। भने माओवादी पार्टीले सधैँ कहिले एमालेसँग गठबन्धन, कहिले काङ्ग्रेससँग गठबन्धन गरेर कहाँसम्म जाने हैन, कतिसम्म तपाईँको सत्ता लिप्सामा मात्रै टाँसिएर बस्ने भन्ने निष्कर्ष पनि हो। अब माओवादी पार्टीले आफ्नो पार्टी बनाउनुतिर लाग्नुपर्छ, जिल्लातिर फर्किनुपर्छ, वडातिर फर्किनुपर्छ, बस्तीतिर फर्किनुपर्छ नेताहरू हैन। यो देशले माओवादीका एजेन्डालाई सम्बोधन गरेर बोकेर हिँड्ने, संविधानले तपाईँको संविधानमा तपाईँको सुनिश्चित हुने, संविधानमा लेखेर तपाईँको यो देशले तपाईँको स्वीकार्न पर्ने, त्यही माओवादीलाई जनताले वितृष्णा जगाउनु पर्ने अथवा थिची र थुथु गर्नुपर्ने अथवा माओवादीदेखि घृणा गर्नुपर्ने जनताले, यो कारण के त? यो कारण माओवादीको नेताको हैन हो।
नेताको र सरकारको मोह,
सत्ता मोह भनेको यसरीकन तपाईँको चल्नु हुँदैन। माओवादीका नेताहरू हामीले फोन गरेको रिसिभ गर्न उहाँलाई कन्जुसै हुन्छ, मन्त्रीहरूलाई हाम्रै अब यो विडम्बनाका साथ भन्नुपर्छ, बोल्नुपर्छ हैन। हाम्रा मन्त्रीलाई भेट्नको लागि हैन हामीलाई नै गाह्रो हुन्छ भने पब्लिकसँग कसरीकन तपाईँको जोडिन्छ पार्टी हैन। हामीले त हामी हिजो कुन वर्गबाट आयौँ, द्वन्द्व गर्दा अथवा जनयुद्धको बेला कति कति देश तपाईँको देशमा सामान्यहरूले जडा गाडेका थिए हैन। दलितप्रति हेर्ने दृष्टिकोण के थियो, महिलाप्रति हेर्ने दृष्टिकोण के थियो हैन, उत्पीडित जातिप्रति हेर्ने दृष्टिकोण के थियो हैन। त्यो हामीले उठान गऱ्यौँ। त्यही बेला हाम्रो मुख्य एजेन्डा भयो, राज्यले तपाईँको जनताले एक्सेप्ट गर्यो अथवा जनताले त्यो एजेन्डालाई समात्यो र देश एउटा खालको विद्रोहमा गयो र एजेन्डा स्थापित भए, एउटा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हैन देश यो देशमा आयो। तर अहिले त्यो व्यवस्था ल्याउने एजेन्डा बोक्ने नागरिकहरू कहाँ छ हैन? ती जनताहरूको अवस्था के छ? ती जनताहरूले खान पाएको छ कि छैन? ती जनताहरूले हिजोका सामान्तहरूबाट अहिले पनि कति पीडित छ भन्ने कुराहरू हाम्रो नेतामा ध्यान आकर्षणै छैन हैन।
पुराना पुराना सामान त फाल्नुभयो, नयाँ सामान त उत्पादन भयो।
हो, झन् नवसामान्तको तपाईँको जन्म हुने जस्तो देखिन लाग्यो भने हो। यो बिचमा पार्टीले दह्रो समीक्षा गर्नुपर्छ हैन। मैले त अस्ति एउटा प्रसङ्गमा पनि बोल्यौँ हैन, भन्यौँ यो सत्ता ढल्नु र तपाईँको टिक्नुमा त्यति जनताले तपाईँको चासो दिएको छैन हैन, अथवा हाम्रो पार्टीका जो इमान्दार कार्यकर्ताहरूले लाई त्यति छोएको छैन, सत्ता ढल्नुले पीडा भएर छोएको छैन भन्ने पनि हामीले बुझेका छौँ।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले भन्नै पर्ने कुराहरू केही छन् आम नागरिकलाई?
अब मैले भन्नै पर्ने कुरा आम नागरिकलाई जो हाम्रो यो सामाजिक सञ्जाल अथवा जो हजुरको यो कर्णाली के अरे हजुरको मिडिया मार्फत हैन, म के भन्न चाहन्छु भने यो मिडिया मार्फत पलाँता गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई पलाँता गाउँपालिका सरकारले कहिल्यै पनि नागरिकलाई उपेक्षित हुने गरिकन, नागरिकलाई अन्याय हुने गरिकन, भूगोललाई अन्याय हुने गरिकन त्यो व्यवहारका साथ काम गर्दैन।
हजुरको मिडिया मार्फत भन्नुहुन्छ।
सधैँ पलाँताको जनताको तपाईँको जनजीवनसँग जोडिएका कामहरूलाई प्राथमिकतामा राखेर काम गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा यो बाढी पहिरो छ, आम नेपाली सम्पूर्ण दाजुभाइहरू र अर्को पलाँताको सम्बन्धित नागरिकलाई पनि सचेत हुन, हैन, बाढी पहिरोबाट, जोखिमबाट अथवा विपदबाट बच्नको लागि पनि सबैले आफ्नो तर्फबाट सचेतना जगाउन अथवा सतर्कता अपनाउनको लागि पनि म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, धन्यवाद।